Hello all you beautiful people out there, होइन? You guys might be wondering where we are at. Guess what? We are here in Bharat Tal. अब यो भरततालको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ भरत कुमार थापाज्यूले बनाउनु भएको, उहाँ फर्मर मेयर र उहाँको काम अब राम्रै भएको कारणले गर्दा यसपालि पनि उहाँले जित्नु भएको छ होइन। अनि यो चाहिँ म्यानमेड आर्टिफिसियल हो, one of the biggest artificial lake in Nepal है। And enjoy the rest of the video.
हिँड्ने बेला फेरि टक्क पानी परेर तनाव। ल अब टिकट रेडी भयो, यहाँ सुमो पनि रेडी छ। र तपाईँहरू यो सिन्धुली बर्दिवास अथवा भरतताल अब सुमोमा अथवा माइक्रोमा जाने भए चाहिँ यहाँ कोटेश्वर चोकमा आउनु। यो राइटमा चाहिँ मेरो भक्तपुर जाने बाटो, उता माथिबाट चाबेलतिर आउने, यताबाट चाहिँ सातो बाटोतिर लाग्ने। यही चोकमा आयो भने ठ्याक्क यहाँ काउन्टरहरू पनि छ है। अनि यहाँ आउनु, यहाँबाट जानु होला। On our way to Bharattal from Koteshwar.
हाम्रो स्कुल अहिले सब सेतो भइरहेको छ।
एकछिन यता धुलखेलभन्दा तल पिसाब गर्ने विश्राम। अहिले चाहिँ हामी यहाँ बतासे डाँडा धुलखेलभन्दा अलिकति तल छौँ। यसो अलिकति खाजा यहाँ चटपटे खानु पऱ्यो होइन। यम। र अहिले चाहिँ यहाँ खाना खानु स्टल जागा झुलेमा हाम्रो गुरुजी हुनुहुन्छ यहाँ। हो,
सिन्धुली।
र अहिले चाहिँ यता बर्दिवास चोक आइसकेको छौँ हामी।
बर्दिवास।
यहाँबाट अनि फेरि अब बागमती भन्ने ठाउँमा गएर अर्को गाडी चढ्नुपर्छ।
र हामीलाई सेफमा पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो दाइलाई। अहिले हामी कहाँ छौँ रे दाइ?
बर्दिवास।
बर्दिवास चोकमा होइन।
हजुर,
अनि त्यहाँ भरतताल जानलाई चाहिँ अब यहाँबाट अर्को गाडी चेन्ज गर्छ होइन।
यहाँबाट त्यही 20 मिनट त्यस्तो लाग्छ।
अनि यहाँबाट चाहिँ त्यो हामीले जुन चाहिँ अब तपाईँहरूले 1000 रुपियाँ तिरे हुन्छ उता काठमाडौँबाट आउँदा, त्यही पेमेन्टमा इन्क्लुडेड दाइले अर्को गाडी चढाइदिनुहुन्छ, त्यही हो होइन दाइ?
हजुर। अँ।
ल ओके, धेरै धेरै धन्यवाद है त दाइ।
अँ, हवस् हजुर।
र यताबाट चाहिँ अब हामी यता 1 किलोमिटर यसो अब लगभग हिँडेरै जान्छौँ, बरु एक्सर्साइज पनि हुन्छ। अनि त्यसपछि भरत पुल आउँछ।
Good morning everyone from Sarlahi.
Hello, good morning everyone. Now we are heading to Bharattal. अब हिजो चाहिँ जानु पाएन किनभने अलिकति बेलुका भइसकेको थियो है। यता चाहिँ त्यहाँ पुग्नुभन्दा अलिकति अगाडि तामाङ बस्ती रहेछ है यहाँतिर। यो पछाडिको पुल तपाईँहरूले देख्नुभएको चाहिँ यो चाहिँ अब रेल गुड्ने बाटो बनाउनु लगाएर अरे।
ल अब यहाँबाट
रेल पनि आउँदैछ, कहिले आउँछ त थाहा छैन, अहिले बन्दैछ। जसलाई मजाको बन्दै रहेछ। त्यहाँबाट सरर माथिबाट रेल जान्छ अरे। ल ओ रेल गुड्ने गाडीबाट भ्यू हेर्नुहोस् यहाँ। अहिले अझै कति बन्नु बाँकी रहेछ। Look at the beautiful lake out there. Wow. यो सूचना ध्यान दिएर पढ्नु होला है। खासमा चाहिँ हामी यो क्रुजमा चढौँ भनेको अहिले यसको अलिकति इन्जिन खराब भएर अलिकति उ भएर रहेछ। अब हामी ऊ यता पारिपट्टि जान्छौँ, अनि त्यो मिनी बोट चढ्छौँ। यो लेक चाहिँ है 35 फिट डिप र 32 हेक्टर चाहिँ यसको एरिया रहेको छ है। अब as far as I'm concerned, beautiful lake. यो यहाँ ब्युटिफुल लेकमा हाम्रो ब्युटिफुल आँगा छ। आँगालाई दिन राख्न र सुरिन होइन? यो क्रुजमा चढेको चाहिँ 300 हो होइन, 10जना हुनुपर्ने रहेछ। 2-3 राउन्ड हानेको एकजनाको 300 रे। किन डर लागेको त? पानीदेखि डर लाग्छ हो? अहिले फेरि यो त हल्लिन्छ, फुत्त हाम फाल्यो भने फेरि टेन्सन हुन्छ।
समाएर राख्नु।
So now we are heading back home. On the way back home, अब यसो खाजा खानलाई रोकेको यहाँ। खाजा तर खाइसक्यो हामीले। यो ऐना राखेको कारण चाहिँ खासमा मान्छेहरू त्यो पहिला एक्सिडेन्ट भएको थियो अरे है, त्यही भएर अहिले ऐना ऐना राखेको छ, so that they can see. अलि अलि होइन, सब्सक्राइब मात्रै भन्थ्यो, सुदीप बाईमा के भन्नु पर्दैन।
सब्सक्राइब मात्रै, सब्सक्राइब भनिदेऊ न, ल भनिदेऊ त।
सब्सक्राइब।